www.majjakotv.com रमाइलो छ। भारतमा साम्राज्ञीको चर्चा, आज तक भन्छ रोयल फ्यामिलीकी नायिका, हाई डिमान्डेड हिरोइन। जात्रै जात्रापछि हलमा दर्शक नै छैनन्, केकी अधिकारीले दिइन् फेरि अर्को फ्लप फिल्म। रिमा विश्वकर्मा लागिन् 30, सिने यात्रा सुस्त, सानो पर्दामा मस्त। आर्यन, नम्रता र दयाहाङको विशेष भेट, के पाक्दैछ यिनीहरू बीच? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभी यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह नेपाली फिल्मकी हाई डिमान्डेड अभिनेत्री हुन्। उनको लागि निर्माताले लाखौं लगानी गर्ने गरेका छन्। बेला बेलामा साम्राज्ञीको आफ्नो निजी जीवनको नितान्त व्यक्तिगत तस्बिरहरू सामाजिक सञ्जालहरूमा सार्वजनिक भएर हंगामा मचाउने गरेको छ। साम्राज्ञीको चर्चा अब स्वदेशमा मात्रै नभएर विदेशमा पनि हुने गरेको छ। साम्राज्ञीको बारेमा भारतको चर्चित मिडिया आज तकले निकै राम्रा शब्दहरू खर्चिएको छ। भारतीय मिडियामा नेपाली कलाकारहरूको बारेमा पोजिटिभ समाचारहरू आउनु हामी सबै नेपालीहरूको लागि पक्कै पनि निकै राम्रो कुरा नै हो, जसले गर्दा नेपाली कलाकारहरूले इन्टरनेसनल रिकग्निसन पनि पाउँछन् विदेशमा। र अझ भनौँ विदेशी माझ पनि हाम्रो नेपाली सिनेमा र सङ्गीतको प्रचार प्रसार हुन्छ। यसलाई निकै सकारात्मक ढङ्गले हेर्न सकिन्छ। केही दिन अघि आज तकले राजेश हमालको बारेमा पनि निकै राम्रो फिचर प्रकाशन गरेको थियो। राजेश हमाललाई नेपालका अमिताभ बच्चन भनेर आज तकले राजेशका बारेमा लेखेका कुराहरू धेरैले सेयर समेत गरेका थिए। नेपाली चलचित्रमा अमिताभ बच्चनको रूपमा चिनिएका राजेश हमाल भारतीय दर्शकका लागि चिरपरिचित अनुहार त होइनन्। यद्यपि राजेश यस्ता अभिनेता हुन् जो नेपालमा महानायकको रूपमा लोकप्रिय छन् भनेर आज तकले लेखेको थियो। उक्त रिपोर्टमा 55 वर्षीय राजेश हमाललाई भारतीय अभिनेता शाहरुख खान जस्तो हिट अभिनेताको रूपमा समेत लोकप्रिय रहेको भनेर चर्चा गरिएको छ। यस्तै यति बेला भारतको चर्चित मिडिया आज तकले नै साम्राज्ञीले राजघरानाको सदस्य भनी चर्चा समेत गरेको छ। राजपरिवारसँगको उनको निकटताको बारेमा आज तकले निकै मजाले नै लेखेको छ। साम्राज्ञीका वंशजका राजा त्रिभुवन वीरविक्रम शाहलाई नेपालबाट राणा राज्य हटाउने श्रेय दिइएको पनि आज तकले लेखेको छ। त्यस्तै उनको 16 लाख पारिश्रमिकको बारेमा पनि आज तकले लेखेको छ। साम्राज्ञीले रातो टीका निधारमाका लागि 16 लाख पारिश्रमिक लिएका थिइन्। साम्राज्ञीको रातो टीका निधारमा र मारुनी रिलिजको तयारीमा रहेको छ। आजै मात्र साम्राज्ञीको मारुनी चलचित्रको ट्रेलर रिलिज पनि गरिएको छ। ट्रेलरलाई दर्शकले निकै राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहेका छन्। र आज तकको कुराकानी गरौँ, आज तकले साम्राज्ञीको बारेमा के के लेखेको छ त आउनुहोस् हेरौँ जस्ताको त्यस्तै। म यसलाई हिन्दीमै वाचन गर्ने कोसिस पनि गर्नेछु। अब नेपाली एक्सेन्ट हो, कहीँ कतै नमिल्न पनि सक्छ, मिलाएर बुझिदिनु होला। र आज तकले के लेखेको छ भने, रॉयल फैमिली से है ये नेपाली एक्ट्रेस, एक फिल्म का करती है इतना चार्ज भनेर प्रिया सान्डिल्यले यो लेख लेखेका छन्। नेपाली एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मी शाह के बारे में कम ही लोग जानते हैं। साल 2016 में फिल्म ड्रीम से डेब्यू करने वाली शाह आज नेपाली सिनेमा के हाई पेड एक्ट्रेस बन चुकी है। मजा 3 साल में उनका स्टारडम काफी बड़ा रूप ले चुका है, लेकिन फिल्मों में अपना करियर बनाने वाली ये हीरोइन असल जिंदगी में राजघराने से ताल्लुक रखती है। आइए जाने टप एक्ट्रेस साम्राज्ञी आरएल शाह की जिंदगी से जुड़ी कुछ मजेदार बातें भनेर आज तकले लेखेको छ। र आज तक अगाडि लेख्छ, एक्ट्रेस साम्राज्ञी नेहा राज्यलक्ष्मी शाह और महेश विक्रम शाह की बेटी है। रिपोर्ट्स के मुताबिक साम्राज्ञी के पूर्वज राजघराने के वंशज है। साम्राज्ञी के वंशजों में शामिल त्रिभुवन वीर विक्रम शाह को नेपाल से राणा राज्य हटाने का श्रेय दिया जाता है। उन्हीं के वंशजों में ज्ञानेन्द्र शाह राजा रह चुके हैं, जिन्हें बाद में राजगद्दी से हटा दिया गया था और वीरेंद्र शाह की हत्या कर दी गई थी भनेर आज तक लेखेको छ। र त्यस्तै आज तक अगाडि लेख्छ, वे पृथ्वीनारायण शाह के वंशजों से जुड़ी है। राजा पृथ्वी संयुक्त नेपाल और गोर्खा राज्य के पहले राजा थे।
साम्राज्ञी नेपाली सिनेमा के टप एक्ट्रेस में से एक है। आज वो इंडस्ट्री के सबसे अधिक फीस लेने वाली अभिनेत्री है। नेपाली ट्रेंड्स के मुताबिक शाह एक फिल्म के लिए 16 लाख रुपए चार्ज करती है। शाह ने अपने पढ़ाई के दौरान कुछ समय भारत में भी बिताया है। उनके एजुकेसन बैकग्राउंड की बात करें तो वो Nepal Institute of Management and Science में बैचलर इन सोशियोलॉजी है। उन्होंने अपने एक्टिङ करियर की शुरुआत फिल्म ड्रीम से की थी। फिल्म ने बॉक्स ऑफिस पर अच्छा प्रदर्शन किया था भनेर पनि आज तकले साम्राज्ञीको बारेमा लेखेको छ। त्यसै गरेर आज तक अगाडि लेख्छ, साम्राज्ञी का एक्टिङ सफर बहुत पुराना नहीं है, लेकिन उन्होंने इस 3 साल के दौरान अपने टैलेंट के दम पर 5 अवार्ड जीते हैं। अपने पहले फिल्म ड्रीम्स के लिए उन्हें NEFTA film award, NFDC national film award, Kamana film award, D cine award में बेस्ट डेब्यू एक्टर फीमेल और फैन अवार्ड में स्टार अफ the year के अवार्ड से नवाजा जा चुका है भनेर आज तकले साम्राज्ञीको बारेमा निकै राम्रा शब्दहरू खर्चिएको छ। र साम्राज्ञीको कुराकानी गर्ने हो भने साम्राज्ञीको चलचित्र आउने क्रममा रहेको चलचित्र दुई चलचित्रहरू रातो टीका निधारमा र मारुनी रहेका छन् र यसैबीच मारुनीको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलरबाट निकै राम्रा राम्रा प्रतिक्रियाहरू प्राप्त भइरहेको छ साम्राज्ञीलाई। मजाको टिभीको तर्फबाट पनि नायिका साम्राज्ञी र उनको आगामी चलचित्रहरू रातो टीका निधारमा र मारुनीलाई मजाको सफलताको शुभकामना। जेठको 3 गते रिलिज भएको चलचित्र जात्रै जात्रा बम्पर हिट भयो। सिनेमाले धेरै हलहरूमा 51 दिन समेत मनायो। यो चलचित्रले 51 दिन मनाएर राम्रै पैसा छापे पनि यसपछिका चलचित्रहरू हेर्न भने दर्शक आउँदै आएनन् हलमा। यसपछि रिलिज भएका चलचित्रहरू निरन्तर रूपमा असफल भएका छन्। सिनेमालाई दर्शकले पत्याउन छाडेका छन्। यसमा नाम चलेका कलाकारहरूका सिनेमालाई पनि दर्शकले बाल दिएनन्। यो साता रिलिज भएको रातो गलबन्दी र न यता न उता फिल्म पनि हलमा टिकेनन्। चिनिएका अनुहार भएका यी चलचित्रले पनि दर्शकलाई आकर्षित गर्न सकेनन्। रातो गलबन्दीमा नायिका केकी अधिकारीले अभिनय गरेका छिन्। उनी नेपाली सिनेमाकी चर्चित नायिका हुन्। अभिनय राम्रो गर्छिन्, तर पनि उनको अभिनयलाई दर्शकले हलसम्म गएर हेर्ने कष्ट गरेनन्। केकीको फ्लप फिल्मको लिस्ट निकै लामो नै छ। सामाजिक सञ्जालमा हिट केकी सिनेमा हलमा भने हिट हुन सकिरहेको छैनन्। त्यस्तै गरेर नयता नउताको हाल पनि उस्तै नै छ। नयता नउता खै कता कता। छुल्टिम गुरुङ, रिचा शर्मा लगायतको काम हेर्न दर्शकले हलसम्म पाउ कष्ट नै गरेनन्। भलै यी सबै कलाकारहरू सिनेमा हलमा बाहेक फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालहरूमा भने हिट नै छन्। त्यस्तै गरेर नेपाली सिनेमाको लागि असार महिना पनि खराब नै रहन गयो, किनभने रिलिज भएका सबै फिल्महरू असफल भए। र अब साउनको कुराकानी गर्दा साउनको दोस्रो सातासम्म आइपुग्दा हल सञ्चालकहरूको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। कतिपय हलहरूमा स्टाफलाई तलब दिन समेत मुस्किल भइरहेको खबरहरू पनि सुन्नमा आएको छ। के गर्ने, सिनेमा हेर्न दर्शक नै नआएपछि कसरी खुवाउने त तलब? अवस्था निकै नै गम्भीर देखिएको छ। मल्टिप्लेक्स हलहरूमा हिन्दी र अङ्ग्रेजी चलचित्रले जसोतसो दर्शक तान्दा सिङ्गल हलहरूमा भने समस्या परेको देखिन्छ। सिनेमा नै नराम्रो बनेर हो या दर्शकहरू समक्ष सिनेमाको प्रचार प्रसार नपुगेर दर्शकहरू हलमा नआएका हुन्, त्यो विषयमा भने फिल्म मेकरहरू गम्भीर भएर सोच्ने बेला आएको छ। नायिका रिमा विश्वकर्मालाई जन्मदिनको शुभकामना मजाको टिभीको तर्फबाट। रिमा आजबाट 30 वर्षमा प्रवेश गरेकी छिन्। 1989मा बर्दियाको गुलेरियामा जन्मिएकी रिमा नेपाली मिडियामा चर्चित छिन्। विभिन्न टेलिभिजन कार्यक्रमहरूको प्रस्तुताको रूपमा उनले निकै राम्रो छवि बनाएका छिन्। उनले मोडलिङ पनि गरेकी छिन् भने केही सिनेमाहरूमा अभिनय पनि गरेकी छिन्। भलै उनको अभिनय यात्रा भने त्यति सुखद देखिँदैन। प्राय उनका सिनेमाहरूले हलमा दर्शकहरू तान्न सकेको देखिँदैन, तर उनका टेलिभिजन कार्यक्रमहरूले भने दर्शकको साथ र माया मजाले नै पाउने गरेका छन्। रिमाको टेलिभिजन यात्रा निकै लामो नै छ। कक्षा 7मा पढ्दा पढ्दै टेलिभिजन कार्यक्रम जाँदा जाँदैबाट यो क्षेत्रमा प्रवेश गरेकी हुन् रिमा विश्वकर्माले। नेपाल आइडलको दोस्रो श्रृङ्खलासम्म पनि उनी प्रेजेन्टरको रूपमा देखिँदै आएकी छिन्। यति बेला भने रिमा कमेडी च्याम्पियन नामक रियालिटी सोको होस्टको रूपमा आउने तयारीमा छिन्। यो कार्यक्रम चाँडै नै टिभीमा आउने बताइएको छ। केही न केही गरिरहने गतिशील रिमाको मिडियाको करियर अहिलेसम्म राम्रो रहे पनि उनको फ्यामिली लाइफ भने सोचे जस्तो भएन। केही समय अघि निकै तामझामको साथमा विवाह गरेकी रिमाले विवाहको केही समयमै डिभोर्स गरिन्। यति बेला रिमा सिङ्गल छिन्।
र रिमाको कुराकानी गर्दा यति बेला भने रिमाको एक गीतका कारणले निकै आलोचना भइरहेको छ। केकीका प्रेमी भनिएका आर्जन पाण्डेले गाएको घाँटीभन्दा तल त राम्रै नै छ बोलको गीतमा रिमाले अभिनय गरेका छिन्। उनको यो गीत सार्वजनिक भएपछि रिमालाई दर्शकले निकै नमजाले गाली पनि गरेका छन्। नसोचिकन यो गीतको म्युजिक भिडियो खेलेको भनेर उनका फ्यानहरू रुष्ट भएका छन्। खैर, जे भए पनि सानो पर्दाकी हिट रिमालाई जन्मदिनको मजाको शुभकामना मजाको टिभीको तर्फबाट। आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडी नेपाली सिनेमा क्षेत्रको लागि निकै लोकप्रिय र चर्चित जोडी हो। सर्वाधिक रुचाइएको जोडीमा पर्छ आर्यन र नम्रताको जोडी। मेरो एउटा साथी छदेखि लिएर नोभेम्बर रेन, क्लासिक, होमवर्कसम्म आइपुग्दा यो जोडीलाई दर्शकले रुचाएका छन्। आर्यन नम्रताको जोडीलाई दर्शकले पर्दामा सँगै हेर्न चाहन्छन् नै, तर केही समयदेखि भने यी दुई बीचको सम्बन्ध नराम्रो रहेको भनेर हल्लाहरू चलिरहेको नै थियो। फाइनल्ली यो हल्लालाई चिर्दै फ्रेन्डसिप डेमा आर्यन, नम्रता र दयाहाङले मजाको सेल्फीहरू सेयर गरेका छन्। यी तीन सिने कलाकारहरूले एकअर्काको कम्पनीलाई इन्जोय गरिरहेको तस्बिरमा देख्न सकिन्छ। विशेषतः आर्यन र नम्रताको सम्बन्धमा कुनै पनि दरार नआएको यो तस्बिरलाई हेर्दा प्रष्ट हुन्छ। हुन पनि आर्यनले बेला बेला अन्तर्वार्ताहरूमा पनि भन्दै नै आएका छन् कि नम्रतासँग सँगै चलचित्रमा काम नगर्दैमा सम्बन्ध चिसिएको भन्ने हुँदैन। सिनेमामा सँगै काम गर्दा त स्क्रिप्टदेखि लिएर सबै कुरा मिल्नुपर्ने हुन्छ, फेरि निर्माता निर्देशकले दुवैलाई लिनु पनि पर्यो। त्यही भएर पनि केही समयदेखि यी दुई सँगै सिनेमामा भने देखिएका छैनन्। सबै कुरा मिलेमा फेरि पनि सँगै काम गर्ने चाहना त छँदै नै छ भनेर आर्यनले बताएका छन्। र रमाइलो कुरा त के छ भने यी तिनैजना कलाकारहरूको सिनेमा यति बेला प्रदर्शनको सङ्घारमा रहेको छ। नायक आर्यन सिग्देल अभिनीत चलचित्र हजार जुनीसम्म साउनको 30 गतेबाट रिलिज हुँदैछ भने त्यसको एक सातापछि नायिका नम्रता श्रेष्ठ अभिनीत चलचित्र जायरा रिलिज हुँदैछ। त्यस्तै गरेर असोजको 3 गतेबाट नायक दयाहाङ राई अभिनीत चलचित्र कबड्डी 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 पनि रिलिज हुँदैछ। र यी तिनैजनाले भेटमा सेल्फी मात्रै साटेनन् कि एकअर्कालाई आगामी चलचित्रको सफलताको शुभकामना पनि दिए। र दर्शकहरूलाई जानकारी गराउँ कि आर्यन र नम्रताको मेरो एउटा साथी छको सिरिज बन्ने चर्चा पनि सिनेनगरीमा चलिरहेको छ। यदि मेरो एउटा साथी छको सिरिज बनेमा तपाईँ दर्शक चाहिँ हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अझ त्यो सिनेमामा आर्यन, नम्रता र दयाहाङ तिनैजनामा भएमा कति रमाइलो हुन्थ्यो होला। दया र आर्यनले लोफरमा सँगै स्क्रिन सेयर गरिसकेका छन्। आजको लागि मजाको टिभीको मजाको अपडेट यति नै। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि सँगै रहेको बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।